हेलो गाइजहरू, फाइनली अब हामी चाहिँ निस्किँदैछु, हेर्नु होला। नमस्ते, welcome back my YouTube channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा। आज फेरि म हिजो गाडी बिग्रेको तपाईँहरूलाई थाहा छँदैछ। अब आज हिजो खासै राति भएर खासै राम्रोसँग बनाउन पाइएन, त्यही कारणले अहिले हामी फेरि ग्यारेजमा आएको छु। हेर्नुहोस् होला यो ग्यारेज, मेरो गाडी यता, हाम्रो सोल्टी यहाँभित्र छिरेर बनाइरहेको छ गाडी। यहाँभित्र एउटा त्यो पाइप भएर रहेछ, हावा किन बढेन, के कारणले बढेन भनेर गरेको, भित्र त्यो पाइप नै फुटेछ क्या। त्यही भएर हिजो 2-3 घन्टा तनाव भएर बस्यो, टेन्सन भएर टाउको दुखेर। त्यही भएर आज चाहिँ फाइनली बनाउँदैछ पाइप। अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै गर्नेछु। अब फेरि अब त्यो बनाएपछि फेरि मेरो यो तनाव भएको छ। फेरि यहाँ मेरो हाइड्रोलिकको यो टेलरले हाइड्रोलिकको पाइप प्याट्टै भएछ, त्यही भएर यहाँनिर तनाव भएछ। यो पाइप फेर्नुपर्ने छ, फेरि यो पाइप गएको छ, त्यही भएर तनाव छ। हाइड्रोलिकहरू पनि सब गएको छ, तेलै तेल मोबिलले यो सब हाइड्रोलिकै हाइड्रोलिक पोखेर तनाव भएको छ। यो भित्र यो यस्तो यस्तो भएको छ सबतिर। अहिले फेरि गएर यो बनाउनु छ। यो हिजो यसले लागेछ, त्यही भएर त्यही छ। अब हजुरहरूलाई म अगाडिबाट देखाउँछु है त। यस्तो छ गाडी हाम्रो। त्यही भएर हाम्रो चाहिँ अब के बोक्ने भन्दा नेपालको टिफर जस्तै हो। त्यही भएर अनि अहिले चाहिँ पुरै मोबिलै यहाँ पुरै यो के भन्छ यो हाइड्रोलिकै हाइड्रोलिक पुरै हाइड्रोलिकै हाइड्रोलिक यहाँतिर सब यस्तो छ भित्र, त्यो हाइड्रोलिक सब पोखेको छ। हाइड्रोलिक पाइप अनि यहाँभित्र हाम्रो सोल्टीभित्र बनाइरहेको छ, यहाँनिर छिरेर। त्यही भएर फाइनली गाइज अब हावाको चाहिँ भयो, अब पाइप हालिदिएको छु। अब गर्मी चाहिँ एकदम गर्मी छ, एकछिन बाहिर बसेको पसिनै पसिना गाइजहरू हेर्नुहोस्, गर्मी छ, अझै पनि गरम महिना हटेको छैन। अब हामी अब यहाँबाट चाहिँ अब हाइड्रोलिक पाइप बनाउने ठाउँमा जाँदैछु। अब तपाईँहरूलाई हेर्दै गर्नु होला गाइजहरू। फाइनली अब हाम्रो चाहिँ पाइप भइसकेको छ, हावाको काम चाहिँ सक्यो, अब हाइड्रोलिकको काम बाँकी छ। अब तपाईँहरूलाई म देखाउँदै गर्नेछु, यस्तै हो। यसो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला, सब्सक्राइब चाहिँ नबिर्सिनु होला। अब किनभने मलाई सब्सक्राइबरको अलि खाँचो छ। अब भर्खर अब सानो क्रिएटर हो, भर्खर भर्खर सुरु गर्दैछु। अब यस्तै यस्तै नयाँ नयाँ तपाईँहरूलाई देखाउन सकौँ। अब तपाईँहरूले अब लाइक कमेन्ट गर्नुभयो भने अब के कस्तो भयो कसो भयो त्यो हिसाबले हामी बनाउन सक्छौँ। हामी चाहिँ जाँदैछु यो हाइड्रोलिक बनाउनलाई, हेर्दै गर्नु होला। अब हामी चाहिँ यो उसबाट चाहिँ निस्किया है। अब हामी चाहिँ यहाँ यो मेकानिक इन्जिनको यो अब अरू कामहरू गर्ने मिस्त्रीहरूबाट चाहिँ हामी निस्केको। अब चाहिँ म यहीँ नजिकै छ, यहाँबाट युटर्न हानेर जानुपर्ने हुन्छ। त्यही भएर यो युटर्न हान्ने ठाउँ हेर्छु। अनि यहाँ नजिकै छ, अब तपाईँहरूलाई देखाउँदैछु, देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला। यहाँ अब भनेको हाइड्रोलिकको पाइप त्यो फुटेको छ नि त, अघि मैले देखाएँ तपाईँहरूलाई। अब त्यही पाइप खोलेर अर्को नयाँ हाल्नु मात्र बाँकी हो। अब यहाँबाट म युटर्न हान्नेछु होला। सानो गाडीहरू एकदम स्पिडमा आउँछ, के भयो।
ठाउँमा आएको है। हामी चाहिँ यहाँनिर हाइड्रोलिक बनाउने ठाउँमा आएको छ हौ। यहाँ यतातिर हेर्नु, यहाँ हाम्रो नेपाली दाजुहरू दुईजनै, अरू अरू पनि छ। त्यस्तै छ। फाइनली दाजुहरूले एकछिन कुर्नु भन्नुभएको छ, त्यही भएर म चाहिँ कुरेर बसिरहेको छु। मेरो अहिले अलिकति यहाँ बेसी बिजी रहेछ, मेरो एकछिनमा बन्छ अरे, त्यही भएर एकछिन कुरिरहेको छु है त। यो चाहिँ यहाँ अर्कैको हो, मेरो होइन, मेरो चाहिँ उहाँ छ, यहाँनिर छ मेरो गाडी चाहिँ। यो चाहिँ अर्कैको हो।
साथीहरू बल्ल मेरो चाहिँ पालो आयो। अब दाइले पाइप हेर्दै हुनुहुन्छ, खोल्नेलाई अलि अप्ठ्यारो भएर यहाँ कस्तो भित्र भएर अलि अप्ठ्यारो अप्ठ्यारो भएर दाइले आइडिया लगाउँदै हुनुहुन्छ।
अलि अलि अझै उठाउनु पर्छ या
हाम्रो यो नेपाली दाजु हो, यता पश्चिमतिरको दाइले हेर्दै हुनुहुन्छ। दाइलाई बडा सकास भइरहेछ, गाह्रो भइरहेछ, कहाँ भित्र भएर त्यो पाइप फुटेको थियो, त्यही भएर हाइड्रोलिकको त्यस हाम्रो दाइले आइडिया लगाउँदै हुनुहुन्छ कसरी गल्ती ठिक हुन्छ भनेर
मिल्दै मिल्दैन जस्तो खोल्ने, अझै उठायो भने चाहिँ म पनि मिल्थेँ कि।
हेर्दै गर्नु होला।
फाइनली हाम्रो काम हुँदैछ।
अब चाहिँ भने दाजुले फाइनली खोलेर सक्नुभयो, खोल्दै हुनुहुन्छ अहिले चाहिँ भने। यस मस्त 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 गर्नुभयो दाजुले, खोलेर ट्याक्क लगाएर अब हेर्दै गर्नु होला। अब यस्तै यस्तै गरेर अब मिस्त्रीहरूलाई कहाँ कहाँबाट।
फाइनली गाइस नयाँ पाइप पनि लिएर आइयो। अब के गर्ने, सबै ठाउँमा अब भिडियो गर्न नमिल्ने साउदीतिर, त्यही भएर म आफै गएर लिएर आयो। हेर्नुहोस् होला, अब यो एकछिनमा हाल्छु है त। फाइनली गाइस पाइप पनि हालेर सकियो। अब चाहिँ हामी कामतिर जान्छ है त। अब कामतिर गएको, अब तपाईँहरूलाई के देखाउनु है। हस्, हेलो फाइनली गाइस हाम्रो चाहिँ अब ड्युटी खलास भयो आजको लागि यति नै। अब ड्युटी सक्यो, अब रुमतिर जाँदैछु है साथीभाइहरू। अब हामी रुम जाँदै हो जाँदै। हेरौँ है साथीहरू, रमलघारी मरुभूमिहरू मस्त है। हेरौँ यहाँ सानो गाडीको लेबरहरू पनि निदाइरहेको जस्तो छ। गाडी सानो गाडी भएर नि कति बिस्तारै हिँड्छ मुलाहरू यस्तो छ। बाहिरको अलि चल्ली यतातिर फेरि घाँसको पनि छ यो कम्पनीभित्रको। ल साथीहरू, यहाँबाट सिधा गयो भने दमाम एयरपोर्ट पुग्छ है। यहाँबाट सिधा जानुभयो भने दमाम एयरपोर्ट यहाँ नजिकै छ साथीहरू। हाम्रो रुम चाहिँ यही दमाम एयरपोर्ट छेउमै हो। दमाम एयरपोर्ट यहाँबाट तपाईँको सररै जानुभयो भने 5 मिनटमा पुग्छ साथीहरू। हेर्नुहोस्, यहाँबाट सारा र सिधा यो बाटो सिधा नछोडिकन जानुभयो भने 5 मिनटमा Dammam airport, Saudi King Fahd